नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहं सम्यक सम्बुद्धलाई वन्दना गर्दै, भिक्षु महासङ्घमा पनि वन्दना गर्दै, यहाँ उपस्थित रहनुहुने श्रद्धालु उपासक उपासिकाहरूमा भित्री हृदयदेखि नै मङ्गल मैत्रीको कामना गर्दछु। खत्तियो सेठो जमेतम, खत्तियो सेठो जमे तस्मिन् ये गोप्त पटिसारिनो। विजाचरण सम्पन्नो सो सेठो देव मनुष्यति। खत्तियो सेठो जमे तस्मिन् ये गोत पटिसारिनो। विजाचरण सम्पन्नो सो सेठो देव मनुष्योति। अहिले गाथा भनिएको, यो गाथा ब्रह्मा सनत कुमारले, ब्रह्माले भगवान बुद्धको समक्षमा प्रकट गरेको गाथा हो। यो गाथाले के भन्न खोजेको भन्दाखेरि यो संसारमा रे जातिको आधारमा, हैन, जातिको आधारमा म ठुलो र तँ ठुलो भन्ने छ कि छैन? छ, हैन? जातिको आधारमा तँ ठुलो म ठुलो भन्ने छ अरे, हैन? त्यसमा पनि क्षेत्रीले सक्यो म क्षेत्री चाहिँ श्रेष्ठ हो, ब्राह्मणले सक्यो म ब्राह्मण चाहिँ श्रेष्ठ हो, अन्यले अन्य श्रेष्ठ हो भनेर के गर्छन्? अभिमान गर्छन्। तर यो संसारमा रे, यो संसारमा जो व्यक्ति विद्या र चरणले सम्पन्न भएको छ, केले? विद्या र चरणले। त जो व्यक्ति विद्या र चरणले युक्त छ त्यो व्यक्ति देव र मनुष्यहरूमा श्रेष्ठ छ। ल हेर्नु त, को चाहिँ देव र मनुष्यमा श्रेष्ठ हुने रहेछ? जो व्यक्तिमा विद्या र चरण सम्पन्न छ, ज्ञान छ, ज्ञानी छ, त त्यस्तो व्यक्तिहरू के हुने रहेछ? देवता र मनुष्यहरूमा पनि श्रेष्ठ हुने रहेछ, जातिको आधारमा होइन। त यो प्रसङ्गहरू भगवान बुद्धले महानाम शाक्यको विषयमा चाहिँ बताउनु भएको थियो। त अघि भने अब विद्या र चरणले सम्पन्न, अब विद्या र चरण भनेको के हो? श्रद्धालु उपासक उपासिकाहरू, अब यो बर्खाको समय, नामै बर्खावास तिथि होइन, बर्खावास, वर्षाले अलिकति अवरोध पनि पुर्याइरहेको छ। अलिकति धैर्य भएर शान्त भएर सुन्ने कोसिस गर्नुहोस्। माथिको पनि हल्ला छ, झन् तलबाट पनि हल्ला भयो भने केही पनि सुनिन्न, बुझिन्न पनि। त त्यो कारणले गर्दा अब विद्या र चरण, त विद्या र चरण भनेको के हो? त पालीमा त विद्या चरण सम्पन्नो भनेर आउँछ होइन? बुद्ध गुणमा हेर्ने हो भने होइन, इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्या चरण सम्पन्नो भनेर, विद्या पालीमा विद्या चरण सम्पन्न होइन, अब नेपालीमा चाहिँ विद्या र चरणले सम्पन्न, विद्या र आचरण होइन। त त्यो विद्या र चरण भनेको के हो भन्दाखेरि भगवान बुद्धले भन्नुहुन्छ कि पूर्व जन्मको कुराहरू स्मरण गर्न सक्नु। हेर्नुहोस् है, त्यसै गरी अमानुषीय दिव्य चक्षुद्वारा प्राणीहरू मरण भएको, मरण भएर कहाँ उत्पन्न भयो भन्ने कुराहरू थाहा पाउनु।
च्युतोत्पत्ति ज्ञान हुन्छ, उत्पत्ति विनाश भएको कुराहरू चाहिँ देख्नु। त उत्पन्न भएका आफ्ना आफ्ना कर्म अनुसारले जन्मेका प्राणीहरूको स्मरण गर्न सक्नु रे। हेर्नुहोस् है, जन्मेको प्राणीहरूको ए फलानु कहाँ पुग्यो, होइन, फलानु मान्छे कहाँ पुग्छ भनेर पत्ता लगाउन सक्नु, जान्न सक्नु, देख्न सक्नु, त्यस्तो ज्ञान। त्यति मात्रै नभइकन आश्रव क्षय गरेर रे अनाश्रवी भएर त चित्त विमुक्ति, प्रज्ञा विमुक्ति भई यसै जीवनमा स्वयं अभिज्ञानलाई, स्वयं आफैले त्यो ज्ञानलाई चाहिँ साक्षात्कार गरेर बस्छ भने त्यो चाहिँ विद्या र चरणले सम्पन्न व्यक्ति हो। जस्तै भगवान बुद्ध, हैन, भगवान बुद्धले जातक कथा चाहिँ सुनाउनु भएको छ। त्यो जातक कथा भनेको म पहिला पहिला पूर्व पूर्व जन्ममा यो जन्ममा चाहिँ जन्म भएको रहेछ भनेर जान्न सक्नु। अब भविष्यमा म चाहिँ कहाँ पुग्छु भनेर पनि जान्न सक्नुभयो। अब भविष्यमा मेरो पुनर्जन्म हुँदैन, छैन, मैले निर्वाण प्राप्त गर्छु भनेर पनि जान्न सक्नुहुन्छ। हेर्नुहोस् है, अनि को मरेर कहाँ पुग्यो भन्ने पनि देख्न सक्नुहुन्छ दिव्य चक्षुद्वारा। आज कसको उद्धार गरौँ, कसलाई उपदेश दिउँ, कसलाई चाहिँ ज्ञान दिउँ भनेर पनि यहाँ बसेर कोसौँ टाढासम्म पनि थाहा पाउनुहुन्छ। भने त्यो के भयो? विद्या र चरणले सम्पन्न। त त्यस्तो विद्या र चरणले सम्पन्न हुन सक्यो भने मात्रै बल्ल हैन म ठुलो कि तँ ठुलो भनिराख्नै पर्दैन। यो संसारमा देवता र मनुष्यहरूमा ऊ के हुन्छ? श्रेष्ठ हुन्छ अरे। अब तपाईँ हामीहरू हैन देवता र मनुष्यमा पनि श्रेष्ठ हुन चाहनुहुन्छ कि जातिले म ठुलो तै ठुलो भन्दै बस्नुहुन्छ? त्यो आफै विचार गर्नुहोस्। त यसरी भगवान बुद्धले यस्तो किसिमको ज्ञान प्राप्त गर्नुभएको थियो र सारा संसारलाई शान्तिको शिक्षा चाहिँ दिएर जानुभयो। त यसरी मानिसहरूमा के हुन्छ भन्दाखेरि तपाईँ हामीहरूले भगवान बुद्धको शिक्षाहरू बार बार सुनिराखेका छौँ, सुनिराखेका छौँ, गुनिराखेका छौँ, तर पनि भगवान बुद्धको शिक्षामा तपाईँ हामीहरूमा के हुन्छ? शङ्का हुन्छ, उपशङ्का हुन्छ। ए बुद्ध धर्म, बुद्ध धर्म भन्छन्, बुद्धको शिक्षाहरू भन्छन्, त के हो के हो, हैन? दशौं वर्ष भइसक्यो भगवान बुद्धको शिक्षाको लागि हामी दौडिराखेको, अझै पनि के भन्छौँ? के हो के हो भनेर हिँडिराखेका हौँ, हैन? त भगवान बुद्धको शिक्षा सरल छ नि। गृहस्थ जीवनको लागि के दिनुभएको छ? दान शील भावना गर्नु रे। के गर्नु? दान शील भावना गर्नु। अब प्रव्रजित हुनुहुन्छ, भिक्षु बन्नुहुन्छ, अनागारिका बन्नुहुन्छ, फेरि शील समाधि प्रज्ञाको अभ्यास गर्नु। कति सजिलो छ हेर्नु त, तिनवटा मात्रै, जम्मा तिनवटा मात्रै छ तपाईँ हामीले आचरण गर्नुपर्ने। हेर्नुहोस् है, गृहस्थ जीवनमा घरबारमा होइन गृहस्थ चलाएर बस्नुहुन्छ, के गर्नु पर्यो? दान शील भावना गर्नु पर्यो। अब भिक्षु हुनुहुन्छ, प्रव्रजित हुनुभयो, शील समाधि प्रज्ञाको अभ्यास गर्नुभयो। अब दान भनेको दान पुण्यहरू गर्ने, जस्तै आज भोजन दान गर्दै हुनुहुन्छ, अरू वस्तुहरू पनि दान गर्दै हुनुहुन्छ, सङ्घदानहरू गर्नुहुन्छ, आफूमा जे छ त्यो दान गर्नुहुन्छ, दान। शील, अब शील आचरण अघि पञ्चशील लिनुभयो, अष्टोपसर शील लिनुभयो। अब भावना, अब भावना भनेको ध्यान गर्ने, भावना भनेको के गर्ने? ध्यान गर्ने। ध्यान गरेर भित्री मनले चाहिँ त्यो ज्ञानलाई चाहिँ प्रत्यक्ष देख्ने। त कस्तो ज्ञानलाई देख्ने? अनित्य दुःख अनात्मालाई देख्ने। ल हेर्नुहोस् है, ध्यान बसेर केलाई देख्ने? अनित्य दुःख अनात्मा। ए यो सारा संसार के रहेछ? अनित्य रहेछ, हैन? जन्मेपछि मर्ने रहेछ, हैन? आमा बुबा बितेर जाने रहेछ, छोराछोरी बितेर जाने रहेछ, आफ्नो परिवार बितेर जाने रहेछ, सारा संसार के हुने रहेछ? परिवर्तन हुने, जन्मेपछि मरेर जाने रहेछ। यो के हो? अनित्य। अनित्य भएको भए त हाम्रो आमा बाबा पनि बितेर जानु नपर्ने, आफ्नो जहान परिवार पनि बितेर जानु नपर्ने, आफ्नो छोराछोरी पनि बितेर जानु नपर्ने, नित्य भइराख्नु पर्ने नि त, एकनासको भइराख्नु पर्ने, हामी पनि एकनासको जवानी भइराख्नु पर्ने। त्यो छ त भन्दा छैन। अब नित्य जस्तो देखिने चिज पनि नित्य छैन। जस्तै हामी ढुङ्गा है, आज हेरे पनि त्यस्तै देख्छ, भोलि हेरे पनि त्यस्तै देख्छ। तर विज्ञानले त त्यो पनि के भन्छ, खिँदै जान्छ, क्षय हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। अब त चिप्लो देखिएन, घाम पानीले गर्दा त्यो पनि के हुन्छ, खिँदै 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 ढुङ्गा पनि के भएर जान्छ, माटो भएर जान्छ। त माटो फेरि के भएर जान्छ, ढुङ्गा भएर जान्छ। के भयो? परिवर्तनले गर्दा, अनित्य स्वभावले गर्दाखेरि त्यो अनित्य। अब दुःख, दुःखको कुरा हो हैन, जाति दुःख, जरा दुःख, यो जन्मनु दुःख रहेछ, बुढो हुनु दुःख रहेछ, मर्नुपर्ने दुःख रहेछ हैन भनेर त्यस्तो दुःखहरूलाई अब ध्यान गरेर प्रत्यक्ष अनुभव गर्नु। अनित्य दुःख अनात्मा, अनात्मा भनेको म मेरो बसमा रहेनछ है। भन्न त जतिखेर पनि के भन्छौँ, यो मेरो, यो मेरो लागि, यो फलानो हैन। अब म मेरो, म मेरो जे चिज पनि, एउटा सानो सामान पनि मेरो, एउटा सानो चिज पनि मेरो है। अलिकति राम्रो देख्यो भने मलाई त्यो आउनु के हो, आत्मभाव है, मेरो, म मेरो भन्ने स्वभाव। त त्यो पनि के छ, नित्य छैन। जति म मेरो भने तापनि त्यो आखिर सबै परिवर्तन भएरै गइरहेको छ। त यसरी त्यो दानशील भावनालाई उपासक उपासिकाहरूले बुझे। त बुझ्दा बुझ्दै पनि कहिलेकाहीँ के हुन्छ, कुन चाहिँ पहिला गर्ने, त कुन चाहिँ अगाडि आउँछ भनेर मनमा चाहिँ के हुन्छ, तर्कनाहरू, वितर्कहरू उत्पन्न हुन्छ। त कहिलेकाहीँ सोध्छ नि मानिसहरूले होइन, एउटा मान्छेलाई अर्को थाप्नको लागि, मान्छेलाई चाहिँ अब भुलाउनको लागि जस्तै कहिलेकाहीँ मान्छेहरूले के गर्छ भने अन्डा पहिला उत्पन्न भयो कि कुखुरा पहिला उत्पन्न भयो भनेर प्रश्न गर्दै गर्दैन, गर्छ नि। अब त्यसमा पनि अब अन्डा पहिला उत्पन्न भयो भने कि कुखुरा पहिला उत्पन्न भयो भने तपाईँ हामीले त्यो छुट्याउन सकिन्छ? त्यो कुराहरू गाह्रै हुन्छ। त्यस्तै अब महानामलाई पनि अब एक किसिमको भ्रम भयो भनौँ। अनि भगवान बुद्ध त्यो बेलामा बिमारी हुनुहुन्थ्यो, भर्खर उठ्नुभएको थियो। अनि महानाम शाक्य आएर भगवानले धेरै उपदेश गर्नुभएको छ, धेरै उपदेश गर्नुभएको छ। त भन्दै त हजुरले भनिरहनु पनि हुन्छ समाहितले, अब एकाग्र चित्तले, हाम्रो चित्त चाहिँ के एकाग्र, त एकाग्र चित्तले, अब एकाग्र चित्त हुनेलाई चाहिँ ज्ञान प्राप्त हुन्छ भनेर भन्नुहुन्छ हैन। एकाग्र चित्त हुनेलाई ज्ञान हुन्छ, त एकाग्र चित्त नहुनेलाई चाहिँ ज्ञान हुँदैन भनेर भन्नुहुन्छ। त भन्दै समाधि पहिले हुन्छ कि ज्ञान हुन्छ, अथवा ज्ञान पहिले हुन्छ कि अनि मात्र समाधि हुन्छ, यो कुरा चाहिँ मलाई यकिन भएन भनेर सोध्नुभयो। ल हेर्नु त, पहिला समाधि हुन्छ कि त्यसपछि ज्ञान हुन्छ, अथवा पहिला ज्ञान हुन्छ कि त्यसपछि समाधि हुन्छ भनेर सोध्यो हैन, अथवा ध्यान पहिले कि ज्ञान पहिले भनेर प्रश्न गर्यो। ल हेर्नुहोस् है, अब तपाईँहरूले के भन्नुहुन्छ, ध्यान पहिले कि ज्ञान पहिले हो? के आउँछ होला? त्यसो भए ज्ञानको लागि ध्यान कति गर्नुहुन्छ तपाईँहरूले? होइन, पहिला त ज्ञानको लागि के चाहिने रहेछ? ध्यान चाहिने रहेछ नि। अब ध्यान चाहिने रहेछ भनेपछि विपसना ध्यान कतिजनाले गर्नुभएको छ ज्ञानको लागि? छैन होला, भए पनि दुई चारजना होला होइन। अहिले त आज त टन्नै देखिनु भएको छ, यो हल पनि भरि नभरि, तर ज्ञानको लागि ध्यान गर्ने चाहिँ पक्कै पनि थोरै हुनुहुन्छ है।
अब महानामलाई पनि कन्फ्युज भएर भनौँ न होइन, दोधार भएर भगवानलाई सोध्न आइपुगे, भगवान ध्यान पहिले कि ज्ञान पहिले भनेर। अनि भगवान त बिमार हुनुहुन्थ्यो, भर्खर उठ्नुभएको। अनि आनन्द, भिक्षु आनन्दले महानामलाई हातमा पाखुरामा समातेर, महानाम रे आऊ, भगवान त भर्खरै बिमारबाट उठ्नुभएको छ, म तिमीलाई बताउँछु, भगवानले चाहिँ बार बार बताइदिइराख्नु भएको छ भनेर अनि त्यहाँबाट अलिक पर लगेर आनन्दले महानामलाई चाहिँ सिकाउनु भयो, बताउनु भयो। त भगवानले भन्नुभएको छ शैक्ष र अशैक्ष, शील समाधि र प्रज्ञाको बारेमा उपदेश धेरै पटक दिनुभएको छ महानाम भनेर भन्नुभयो। शैक्ष र अशैक्ष रे, हेर्नुहोस् है, शील समाधि प्रज्ञा, हेर्नुहोस् है, शील समाधि प्रज्ञाको विषयमा धेरै उपदेश दिनुभएको छ। अब शैक्ष शील भनेको के हो भन्दाखेरि त शीलवान हुन्छ, प्रातिमोक्ष शीलले संयमी हुन्छ, आचार गोचर सम्पन्न हुन्छ, अनुमात्र पनि दोष देखेर पनि डराउँछ अरे। अब शीललाई देख्ने मान्छेले दोष गल्ती भन्ने चिज अनुमात्रै गल्ती छ भने पनि के गर्छ अरे? डराउँछ अरे। हेर्नुहोस् है, हामी डराउँछौँ होला सानो गल्तीलाई, तर हामी डराउँदैनौँ होइन। तर शीलवानहरू चाहिँ सानो गल्ती छ भने पनि के गर्छ अरे? डराउँछ। त्यो शील चाहिँ के हो भन्दाखेरि शैक्ष शील, मेरो सानोभन्दा सानो पनि गल्ती हुन्छ कि भनेर ख्याल गर्छ अरे। अनि त्यहाँबाट राम्ररी शिक्षापदहरूको ग्रहण गरी पालन गर्छ र यसैलाई शैक्ष शील भनेर भनिन्छ। भगवान बुद्धले जो शैक्ष शीलको पालन गर्छ, समाधि पनि त्यस्तै रे। समाधि पनि काम विषयबाट अलग भएर वितर्क विचार सहित ध्यानबाट प्रीति सुखले युक्त भएर रे। ध्यान पनि हेर्नुहोस् है, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर आउँछ। आँखा यसरी पलेटेको छैन, आँखा बन्द गर्दैमा ध्यान हुँदैन। त्यो ध्यान पनि के हुने रहेछ? प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान। जब त्यो चतुर्थ ध्यानमा चाहिँ पुग्छ अरे होइन, चतुर्थ ध्यानमा अब पहिलो ध्यानमा चाहिँ प्रीति सुख हुन्छ। पहिलो ध्यानमा के हुन्छ? प्रीति सुख हुन्छ। कहिलेकाहीँ हामी ध्यान बस्दाखेरि एकदम आनन्दको अनुभूति हुन्छ, कहिलेकाहीँ उडे जस्तो होइन, एकदम नि होइन, आनन्द नि भनौँ न, म भुइँमा पनि छु कि छैन भन्ने त्यस्तो, यस्तो त सधैँभरि यस्तै भइरहेको हुन्थ्यो भनेर ध्यान गर्दाको त्यो एक किसिमको के हो? आनन्द, त्यो प्रीति सुख। त्यो प्रीति सुखहरू उत्पन्न भयो भने त्यो चाहिँ लगभग प्रथम ध्यानको कुरा मात्रै हो, त्यसले त्यो द्वितीय ध्यानतिर पुगेको हुँदैन। अब त्यो चतुर्थ ध्यानमा पुग्दाखेरि चाहिँ उसले त्यो सौमनस्य दोमनस्य, उसले दुःख भएको पनि ग्रहण गर्दैन, सुख भएको पनि ग्रहण गर्दैन, उसले सुख दुःख भन्ने पनि थाहा हुँदैन। भनेको सुख र दुःखलाई पनि उसले पन्छाइसकेको हुन्छ। अनि उपेक्षा भावलाई पनि पन्छाइसकेको हुन्छ। उपेक्षा स्मृति परिशुद्ध गरेर चतुर्थ ध्यानमा चाहिँ बस्छ अरे। त्यो चाहिँ शैक्ष समाधि हो, भनेको निर्वाण पुग्ने चाहिँ ध्यान हो। अब त्यो दुःख संसारबाट मुक्ति हुने त्यो चाहिँ ध्यान हो। ल, त्यो शैक्ष ध्यान, त्यो शील समाधि। समाधि केले आउँछ भन्दा ध्यानले समाधि आउँछ। अनि त्यहाँबाट अनि प्रज्ञा, तेस्रो नम्बरमा चाहिँ प्रज्ञा। प्रज्ञा भनेको ज्ञान। ल हेर्नुहोस् है, अब यहाँ हेर्दाखेरि चाहिँ अब के आयो? शील पहिलो नम्बरमा आयो, ध्यान समाधि दोस्रो नम्बरमा आयो, तेस्रो नम्बरमा के आयो? प्रज्ञा, ज्ञान आयो। भनेपछि महानामले ध्यान पहिला हुन्छ कि ज्ञान पहिला हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ के पहिला आयो? ध्यान पहिला आयो। ल हेर्नु, पहिला के आयो? ध्यान पहिला आयो। अब साँच्चीकै तपाईँहरू पनि ज्ञान पाउनुहुन्छ भने अब ध्यानतिर लाग्नुहोस्। ज्ञान पाउने इच्छा छ कि छैन? छ। त ज्ञान पाउने इच्छा छ भने अब के गर्नुपर्ने रहेछ? ध्यान गर्नुपर्ने रहेछ, हैन? ध्यान गर्नुपर्ने। अनि त्यहाँबाट त्यो शैक्ष प्रज्ञा भनेको चाहिँ के हो भन्दाखेरि यो दुःख हो रे।
के हो? यो दुःख हो, यो दुःखको कारण हो, यो दुःख अन्त्य हुन्छ, यो दुःख अन्त्य गर्ने बाटो पनि छ भनेर जान्नु चाहिँ त्यो शैक्ष प्रज्ञा हो। ल हेर्नु, प्रज्ञा के रहेछ अब? दुःख के हो, दुःखको कारण यो, दुःख अन्त्य हुन्छ, दुःख अन्त्य गर्ने बाटो पनि छ भने त्यो चार आर्य सत्यको बोध हुनु, जान्नु, त्यो चाहिँ शैक्ष प्रज्ञा हो, सही किसिमको प्रज्ञा हो। ल हेर्नु त, बल्ल त्यो ध्यानले अब के उत्पत्ति गराउँदो रहेछ? ज्ञान उत्पत्ति गराउँदो रहेछ। अनि त्यहाँबाट यसरी चाहिँ भगवान बुद्धले बताउनु भएको छ, शैक्ष शील, शैक्ष समाधि, शैक्ष प्रज्ञाको विषयमा यसरी बताउनु भएको छ। त्यो कारणले महानाम अब ध्यान पहिले आउँछ कि ज्ञान पहिले आउँछ तिमी आफै बुझ भनेर भन्नुभयो। भनेपछि तपाईँ हामीले पनि बुझ्नु पऱ्यो कि परेन? अब ज्ञान पहिला आउँछ कि ध्यान पहिला आउँछ? ध्यान पहिला आउँछ। ए भगवान बुद्धले पनि ज्ञान पाएर ध्यान गर्नुभएको हो र? उपासक उपासिकाहरू भन्नु त, भगवान बुद्धले ज्ञान पाएर ध्यान गर्नुभएको कि ध्यान गरेर ज्ञान पाउनुभएको? त्यो कारणले गर्दा तपाईँहरू पनि ज्ञानी हुन चाहनुहुन्छ भने अब के गर्नु पर्यो? ध्यान गर्न कोसिस गर्नु पर्यो। ध्यान गर्नको लागि के गर्नु पर्यो? कोसिस गर्नु पर्यो। त तपाईँ हामीहरू धेरै सुखमा बसिराखेका छौँ र अब हामी ध्यान गर्न सक्दैनौँ। तर सही किसिमको सुख चाहिँ पक्कै पनि होइन। त्यो अल्पकालीन सुखमा बसेको हुनाले तपाईँ हामीलाई ध्यान गर्न दिँदैन। के को कारणले ध्यान गर्न दिँदैन? सुखको कारण। हेर्नु त, त्यो फेरि बताउने छु। अनि भगवान त्यो बेलामा अनि भगवान बुद्धले पछि अनुस्मृतिको कुराहरू बताउनु भएको छ। हामी स्मृतिवान हुनुपर्छ अरे, होइन? अनुस्मरण गरिराख्नुपर्छ, त्यो सम्झना गरिराख्नुपर्छ अरे मनमा बार बार। त्यो बार बार सम्झना गरिराख्नुपर्ने कुराहरू चाहिँ छवटा छन्। ल हेर्नुहोस् है, एउटा सधैँ भाविता गरिराख्नुपर्ने, त्यो सधैँ भाविता गरिराख्नुपर्ने के हो भन्दाखेरि एक समयमा महानाम नै फेरि महानाम शाक्य बिरामी भयो। त बिरामी भएर बल्ल बल्ल हल्लिँदै हल्लिँदै उठ्यो, होइन? एकदम कमजोर भएर उठेर अनि त्यहाँबाट यही कपिलवस्तुमा त्यो बेलामा ठुलो सहर रहेछ कपिलवस्तु, व्यवस्थित सहर, त्यो बेलामा आधुनिक सहर भनौँ न। अहिले हाम्रो बुटवल सहरमा गाडी घोडाहरू गाडीहरूले बाटो काट्ने ठाउँ हुँदैन अहिले, होइन? त्यस्तै त्यहाँ कपिलवस्तुमा पनि त्यो घोडा बग्गीहरूले रथहरूले बाटो काट्ने ठाउँै हुँदैन रे, त्यस्तो भिडभाड हुन्छ, मान्छेहरू सबै आफ्नो आफ्नो धुनमा चाहिँ दौडिराखेको हुन्छ अरे। अनि महाकाश्यप के अरे महानामले चाहिँ विचार गर्यो, ओहो सबैजना आफ्ना आफ्नै धुनमा दौडिराखेका छन्, बाटो काट्ने ठाउँ पनि छैन, फुर्सद पनि छैन, होइन? एकछिन अडिएको पनि छैन, सारा आफ्नै धुनमा दौडिराखेको छ। ओहो यस्तो अवस्थामा होइन मरियो भने के हुन्छ होला, होइन? न धर्म कर्म भन्ने थाहा छ, न भगवानको नाम लिने भन्ने थाहा छ, न दानशील भन्ने थाहा छ, होइन? त शील समाधि प्रज्ञा भन्ने कुरा पनि थाहा छैन। सबै के छ, आफ्नै उसमा चाहिँ के भइरहेछ, धुनमा चाहिँ दौडिरहेछ। अब म पनि एकै किसिमले एकै नामले हिँडिरहेको छु, होइन? कसरी बाटो काट्ने, कसरी उ गर्ने, अब त्यो मात्रै मेरो धुन छ अरे, होइन? महानामको पनि के छ, म यो बाटो कसरी काट्ने, होइन? यो भिड कसरी छिचोल्ने, यस्तो मात्रै छ। अब भगवानको धर्मको अलिकति पनि मनमा आउँदैन, भगवान बुद्धलाई पनि अलिकति सम्झिने मनमा आउँदैन, धर्मलाई सम्झिने पनि आउँदैन, सङ्घलाई सम्झिने पनि आउँदैन अरे, कुशल कर्म भन्ने पनि मनमा आउँदैन, खालि त्यो भिड मात्रै याद हुन्छ अरे दिमागमा। अब त्यो बेलामा मरियो भने के हुन्छ होला भनेर मनमा राख्यो, मनमा उत्पन्न भयो, विचार उत्पन्न भयो। विचार उत्पन्न हुँदाखेरि अनि त्यहाँबाट त भगवान बुद्धले छवटा अनुस्मृति चाहिँ बार बार याद गरिराख्ने। तपाईँ हामीले हेर्नुहोस् है, त्यो छवटा कुरा के याद गरिराख्नु भन्दाखेरि बुद्धानुस्मृतिलाई चाहिँ याद गरिराख्नु रे। त सर्वप्रथम त मानिसहरू के हुनुपर्छ भन्दा बुद्धप्रति अटल श्रद्धा हुनुपर्छ, धर्मप्रति अटल श्रद्धा हुनुपर्छ, सङ्घप्रति पनि अटल श्रद्धा हुनुपर्छ, शीलप्रति पनि अटल श्रद्धा हुनुपर्छ अरे, शील आचरणप्रति पनि। त्यो अटल श्रद्धा भएर अनि बुद्ध अनुस्मृति गर्नुपर्छ अरे, हैन? हामी अघि पार गर्यौँ, इति विशो भगवा अरहं सम्मा सम्बुद्धो भनेर, ए भगवान बुद्ध भनेको हो रे, अरहन्त हुनुहुन्छ। अरहन्त भनेको सबै राग द्वेष मोहहरू सबै हटिसकेको। अरहं भनेको अब लुकेर पनि कहिले पनि गुप्त पाप गर्दैन रे। तपाईँ हामी त कसैले देखेको छैन भने ए यहाँ त कसैले देखेको छैन हो भो भनेर हामी गरिहाल्छौँ नि, होइन? तर भगवान बुद्धले यहाँ कोही पनि छैन, कसैले पनि देख्दैन भनेर अलिकति पनि सानो पनि गल्ती गर्नुहुन्न। अरहन्त हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ, अरहन्त हुनुहुन्छ। अनि बुद्ध हुनुहुन्छ, स्वयं आफैले कोसिस गरेर चार आर्य सत्यको बोध गर्नुभएको बुद्ध हुनुभएको उहाँ भगवान बुद्ध हुनुहुन्छ भनेर मनमा चाहिँ के हुनुपर्छ? प्रीति, खुसी हुनुपर्छ, बार बार सम्झिराख्नुपर्छ। दोस्रो नम्बरमा धर्मानुस्मृति गर्नुपर्छ अरे, धर्मको स्मृति। हेर्नुहोस् है, सती धम्मानुसती भनेर भनिन्छ। ओहो, भगवान बुद्धले देशना गर्नुभएको सुआख्यात भनेको राम्रोसँग देशना गर्नुभएको धर्म। हेर्नुहोस् है, अकालीको समय नबित्दै फल प्राप्त हुने धर्म। हेर्नुहोस् है, सन्दृष्टि अति सन्दर्भयुक्त। हेर्नुहोस् है, अब विज्ञजनहरूले, ज्ञानीजनहरूले त्यो धर्मलाई सजिलै बुझ्न सक्छ। हो, त्यस्तो प्रकारको धर्म छ भनेर मनमा बार बार स्मृति गरिराख्नुपर्छ अरे। त तेस्रो नम्बर सङ्घानुस्मृति। सङ्घानुस्मृति भनेको सङ्घहरू, भगवानका चेलाहरू, जस्तै अहिले भिक्षु सङ्घहरू भनौँ, अहिले भिक्षुहरू। त सङ्घ गुणमा के छ भन्दा सुपटिपन्न भगवतो सावक सङ्घो, हैन, रिजुपटिपन्न, एकदम राम्रो सिधा बाटोमा हिँड्ने, दायाँ बायाँ होइन, एकदम सोझो बाटोमा लागिसकेको। हेर्नुहोस् है, अनि त्यहाँबाट त पुण्य खेतम, पुण्यको बिउ रोप्न योग्यको व्यक्तिहरू हुनुहुन्छ सङ्घहरू, हैन। हामीले दान दक्षिणा दिनको लागि योग्य हुनुहुन्छ। हामीले पुण्यको बिउ रोप्ने ठाउँ भनेको सङ्घ हो भनेर त्यस्तो गुणलाई चाहिँ स्मरण गरिराख्नुपर्छ। अर्को देवतानुसती। अब देवताहरू हेर्नुहोस् है, अब स्वर्गलोकको आशा गर्छ नि त, देवलोक पुग्न पाए हुन्थ्यो भनेर स्वर्गको कामना गर्छौँ, सुगति कामना गर्छौँ र हामीहरूले पनि गर्छौँ। दिवंगत भएकाहरूलाई पनि स्वर्गको सुगतिको कामना गरेर भोजन दानहरू दिन्छौँ, जलपान दान दिन्छौँ, अरू भोजन दान दिन्छौँ, के के दान पुण्यहरू गर्छौँ, पूजापाठहरू गर्छौँ, हैन। जस्तै आज श्रद्धालु उपासक उपासिकाहरूले भोजन दान दिँदै हुनुहुन्छ, दिवंगत भएकाहरू देवलोक ब्रह्मलोक पुगोस्, सुगति प्राप्त होस्, त यो दुःख संसार चक्रबाट छुटकारा भएको मुक्ति मोक्ष निर्वाण प्राप्त होस् भनेर के गर्नुभएको, दान दिनुभयो। त देवताहरू अब कसरी हुन्छन् भन्दा यस्तै, जो चाहिँ शील सम्पन्न छन्, जो श्रद्धा सम्पन्न छन्, जो चाहिँ त्याग सम्पन्न छन्, त्यस्ता व्यक्तिहरू देवलोक पुग्छन्। जुन त्याग भावनाले, जुन श्रद्धाले, जुन शील आचरणले देवलोक पुगे, त्यो शील, त्यो श्रद्धा, त्यो त्याग ममा पनि छ, ममा पनि त्यो गुणहरू हुने कोसिस चाहिँ गर्नेछु भनेर बार बार त्यो देवताहरूको गुणलाई देखेर, हैन, त्यो देवताहरूको सुख ऐश्वर्यलाई देखेर म पनि त्यो देवलोकमा पुग्ने आचरण चाहिँ म गर्छु भनेर बार बार अनुस्मृति चाहिँ गर्नुपर्छ, त्यो देवता अनुस्मृति। अनि शीलानुस्मृति अर्को हेर्नुहोस् है, शीलानुस्मृति भनेको अघि पञ्चशील लिनुभयो नि त, हैन? पञ्चशील लिनुभयो त पञ्चशीलको अर्थ के हो त थाहा पाउनु भएन होला।
अब कतिले थाहा पाउनुभयो, कतिले थाहा पाउनु भएन। त पञ्चशील भनेको हिंसा गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, हैन, अनि व्यभिचार गर्नु हुँदैन, बलात्कारी कर्महरू गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, नशालु पदार्थहरू जाँड, रक्सी, अफिम, गाँजा, भाङ, धतुरो, सुर्ती आदि इत्यादि सेवन गर्नु हुँदैन भनेर भनिँदाखेरि यो पाँचवटा नियमहरू, शिक्षाहरू त कति राम्रो छ कि छैन? ल हामीले पालन गर्न नसकेला भनौँ न, सकिएन। त पालन गर्न नसके तापनि यो शिक्षा भनेको कति राम्रो छ ल हेर्नु त। घरमा हिंसा भएन भने, सासू बुहारी बिच झगडा भएन भने, बाउ छोरा बिच झगडा भएन भने, दाजुभाइ बिच झगडा भएन भने, दिदीबहिनी बिच झगडा भएन भने कति राम्रो हुन्छ, है? अब चोरी कर्महरू भइदिएन भने समाजमा कति राम्रो हुन्छ, कति आनन्द हुन्छ, कति डर भयहरू अन्त्य भएर जान्छ। अब व्यभिचार कर्महरू, बलात्कारहरू भइदिएन भने समाजमा कति शान्ति हुन्थ्यो होला। हामी देशमा देखिरहेछौँ नि, होइन, हिंसाको कारणले कति अशान्ति छ, चोरी डकैतीको कारणले कति चाहिँ अशान्ति छ, व्यभिचार बलात्कारका घटनाहरूले कति अशान्ति छ, होइन, झुट बोलेको कारणहरूले गर्दा देशको दुर्दशा कस्तो छ, होइन, नशालु पदार्थहरू सेवन गरेर हाम्रा सन्तानहरूको भविष्य कस्तो अवस्थामा छ, त्यो त हामीले देखिरहेछौँ। हो, यो शीलानुस्मृति, ओहो, यो हिंसा कर्म, चोरी कर्म, व्यभिचार कर्म, अब झुट कर्म, नशालु पदार्थहरू सेवन गर्ने दुर्व्यसनी कर्महरूबाट अलग्गै रहने यस्तो शील ओहो कति राम्रो छ भनेर त्यो शीललाई बार बार के गर्नुपर्छ अरे, अनुस्मृति गरिरहनु, सम्झना गरिरहनुपर्छ। यी कुराहरूलाई हामीले पालन गर्नुपर्छ भनेर त्यो चाहिँ तपाईँ हामीले बार बार मनमा गुनिरहनुपर्छ। त्यो शीलानुस्मृति। अर्को त्यागानुस्मृति। ल हेर्नुहोस् त, आफ्नो त्यागको आज भोजन दान गर्नुभएको छ, आफ्नो सारा काम छोडेर यत्रो बिहार तपाईँ आउनुभएको छ टाढा टाढादेखि, त्यो त्याग भावना, तपाईँ आफ्नो त्याग भावनालाई स्मरण गर्नुपर्छ। ल हेर्नुहोस् है, त्यो आफ्नो त्याग भावनालाई स्मरण गर्नुपर्छ। मेरो निम्ति लाभ हो, मैले आज यत्रो कामलाई छोडेर बिहारमा आएर धर्मको कथाहरू सुने, धर्मको कुराहरू सुने, शील पालन गर्न पाएँ, दान दिन पाएँ, यो मेरो लागि के हो? ठुलो लाभ हो। अरू बेला दान गर्न पाउनुहुन्छ? अरू बेलामा शीलको कुरा सुन्न पाउनुहुन्छ? अरू बेलामा धर्मको कुरा सुन्न पाउनुहुन्छ? पाउनुहुन्न नि। त आज यसरी धर्मको कुरा सुन्न पाएको, शील पालन गर्न पाएको, दान दिन पाएको, यो तपाईँ हाम्रो लागि ठुलो लाभ हो कि होइन? हो नि। त हो, आज यो त्याग भावना, यो त्यागले मैले चाहिँ ठुलो लाभ प्राप्त गरेँ, यो मेरो लागि लाभ हो, यो मेरो निम्ति सुलाभ हो। जो कि रे मात्सर्य मलयुक्त भएर घरमा बस्ने मानिसहरूमध्ये रे म मात्सर्य मल रहित भएर घरमा बस्छु। म घर गृहस्थीमा बसे तापनि होइन, म लोभ लालचीलाई त्यागेर, राग द्वेष मोहलाई त्यागेर म चाहिँ एकदम राम्रोसँग चाहिँ बस्छु रे। त जसरी त्यागी भएर शुद्ध हात गरेर याचक पात्र भएर दान कार्यमा रे दान विभाजन कार्यमा रत भएर घरमा बस्छु रे, हैन। आफ्नो घरमा जो आउँदाखेरि याचक माग्नेहरू आउँदाखेरि पनि एक मुठी भए तापनि श्रद्धापूर्वक दान दिन्छु भनेर त्यस्तो त्यो त्याग भावनालाई तपाईँ हामीले बार बार चाहिँ के गर्नुपर्छ भन्दा स्मरण गर्नुपर्छ अरे। तर यसरी स्मरण गरेको खण्डमा र यो गुणलाई स्मरण गरिएको खण्डमा तपाईँ हामीहरू पक्कै पनि तपाईँ हामीहरू मरेछौँ भने पनि, हैन, मरेर गएछौँ भने पनि मरण अवस्थामा पक्कै पनि तपाईँ हाम्रो गति के हुन्छ? राम्रो हुन्छ। तर पक्का देख्न त सकिएको छैन, हैन, भगवानले जति देख्न त सकिएको छैन, तर पनि राम्रो हुन्छ भनेर चाहिँ के भन्न सकिन्छ? भन्न सकिन्छ। के को कारणले? अघि भन्यो नि, हैन, भगवान बुद्धप्रति के छ? अटल श्रद्धा छ।
धर्मप्रति अटल श्रद्धा छ, सङ्घप्रति अटल श्रद्धा छ, शीलप्रति पनि अटल श्रद्धा छ भने त्यो व्यक्ति चाहिँ पक्कै पनि सुगति गइन्छ, पक्कै पनि हामी सुगति जान्छौँ भनेर भन्न सकिन्छ। ल हेर्नुहोस् है, अब एउटा उदाहरणको लागि के दिनु भन्दाखेरि भगवान्ले दिनुभएको एउटा पूर्वतिर फर्केको छ रुख, ठुलो रुख कता फर्केको छ? पूर्वतिर फर्केको छ, पूर्वतिर फर्केको छ। त्यसको ओजन पनि कतातिर ढल्केको छ? पूर्वैतिर ढल्केको छ। रुख पनि त्यसको पूर्वै ढल्केको छ, ओजनले पनि पूर्वैतिर थिचिराखेको छ। भन्नु मतलब रुख चाहिँ अलिक पूर्वतिर यसरी ढल्केर बसेको छ भने ओजन पनि कता पर्ने भयो? पूर्वैतिर पर्ने भयो। अब त्यसको जरा काटिदिउँ रे, कतातिर ढल्छ? पूर्वैतिर ढल्छ, पश्चिमतिर ढल्छ त ढल्दैन। त पक्कै पनि तपाईँ हामी भगवान बुद्धप्रति अटल श्रद्धाको छौँ, धर्मप्रति अटल श्रद्धा छौँ, सङ्घप्रति अटल श्रद्धा छौँ, शीलप्रति पनि अटल श्रद्धा छौँ भनेदेखि पक्कै पनि हाम्रो गति के हुन्छ? राम्रो हुन्छ। अनि महानाम शाक्यलाई भगवान बुद्धले पनि यसरी उपदेश दिनुभयो। महानामले तिमी बुद्ध धर्म सङ्घ र शीलप्रति अटल श्रद्धा भएको कारणले गर्दा तिमी चिन्ता नगर। त्यो भिडभाडमा हिँड्दाखेरि धर्मको कुरा याद भएन, शीलको कुरा याद भएन, हैन भने तापनि बुद्ध धर्म सङ्घप्रति अटल श्रद्धा भएको, शीलप्रति अटल श्रद्धा भएको कारणले गर्दा तिम्रो गति चाहिँ राम्रै हुन्छ है भनेर भगवान बुद्धले चाहिँ उपदेश दिनुभएको थियो। र भगवान बुद्धले महानाम शाक्यलाई अग्रपद पनि दिनुभएको थियो। त अग्रपद दिनुभएको थियो, त अग्रपदको चाहिँ घोषणा गर्नुभएको थियो। एतदकं भिक्खवे मम श्रावकानां उपसकानां पतितदायकानां यदिदं महानाम सकोति। प्रणीत दान गर्नेमा रे, ल हेर्नुहोस् है, प्रणीत भोजन आदि वस्तुहरू दान गर्नेमा यता जग्गा अग्र छ भनेर भगवान बुद्धले महानाम शाक्यलाई घोषणा गर्नुभएको थियो। अहिले पहिला पहिला अब यो विहार स्थापना गर्ने समयकालमा उपासक उपासिकाहरू पनि थोरै हुन्थे, दानीदाताहरू पनि थोरै हुन्थे। अहिले अब भोजन दान गर्ने, जलपान दान गर्ने, भोजन दान गर्ने, यस्तो प्रणीत दान गर्ने उपासक उपासिकाहरू आज त कति भयो? 9-10 जना, हैन? 10 जना 11 जना हुँदाखेरि अब प्रणीत भोजन दान गर्ने उपासक उपासिकाहरू पनि हैन, भोजन दान गर्ने दान कार्यमा पनि कमी छ त अहिले छैन। पक्कै पनि यसरी भगवान बुद्ध धर्म र सङ्घप्रति श्रद्धा भएकै कारणले गर्दाखेरि यहाँहरूले कहाँ कहाँबाट पूर्व पश्चिम उत्तर दक्षिणबाट एकै ठाउँमा जम्मा भएर यसरी धर्म उपदेशहरू सुन्ने, दान कार्यहरू गर्ने पक्कै पनि यो चाहिँ उदाहरणीय सराहनीय काम हो, कार्य हो। यसरी भगवान बुद्धले भगवान बुद्धको समयकालमा यसरी यस्ता उपासकहरूलाई, यहाँहरू जस्तै उपासकहरूलाई अग्रपद, भगवान बुद्धको शासनमा प्रणीत भोजन दान दिने उपासकहरूमा महानाम शाक्यलाई अग्रपद घोषणा गर्नुभएको थियो। र महानामलाई डराउनु पर्दैन, डराउनु पर्दैन, हेर तिम्रो गति राम्रै हुन्छ, मरण चाहिँ कहिले पनि नराम्रो हुँदैन। तपाईँ हामीहरू बुद्ध धर्म सङ्घ र शीलप्रति राम्रो श्रद्धा भएको कारणले गर्दा हाम्रो मरण राम्रो हुन्छ भनेर उपदेश दिनुभएको थियो। त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरूको मरण पनि भनौँ न गति पनि पक्कै पनि हामीहरू पनि मरण पश्चात देवलोक पुग्छौँ भनेर तपाईँ हामीले अनुमान लगाउन सकिन्छ। अघि भने जस्तै नि होइन, अब तपाईँहरूको अब ओजन कतातिर ढल्केको छ त्यो तपाईँहरूले ख्याल गर्नु, मेरो ओजन कतातिर चाहिँ ढल्केको छ होइन, त्यो चाहिँ आफैले विचार गर्नु। अब सुगति देवलोक ब्रह्मलोक जानेतिर बढी ढल्केको छ कि अब अन्तै जानेतिर बढी ढल्केको छ, त्यो चाहिँ आफैले विचार गर्नु होला होइन, हामीले भन्दा पनि त्यो त आफै हो नि त होइन। मैले धेरै कुशल कर्म गरेको छु कि धेरै अकुशल कर्म गरेको छु। अब कुशल कर्म गरेको छु भने देवलोक ब्रह्मलोकतिर यतातिर ढल्किँदैछ है भनेर जान्नुहोस्। अब अकुशल कर्म बढी भएको छ भने अन्तैतिर ढल्किँदैछ है भनेर मनमा फेरि के गर्नुहोस्, विचार गर्नु जान्नु। र यसरी भगवान बुद्धले चाहिँ उपदेश दिनुभएको थियो र मानिसहरू चाहिँ अल्प सुख र बहु दुःख भोग गरिरहेको हुन्छ। तर सुगतिको कामना गरे तापनि हामीहरूले के आशा गरिरहेका छौँ भन्दाखेरि, के भोगिरहेका छौँ भन्दा सुख चाहिँ थोरै, दुःख चाहिँ धेरै भोगिरहेका छौँ। छ कि छैन? छ नि। जति सुखको अनुभव गरे तापनि, ए म सुखी छु भने तापनि, अब जिब्रोले मिठो खाए तापनि, नाकले राम्रो सुगन्ध सुँघे पनि, कानले राम्रो शब्द सुने तापनि, आँखाले राम्रो दृश्य देखे तापनि, हैन, एकछिन चाहिँ के छ? रञ्जित, एकछिन चाहिँ रमाउँछ,
आनन्द छ,
रमाउँछ कि रमाउँदैन?
रमाउँछ,
रमाउँछ। फेरि एकछिनपछि फेरि के हुन्छ? यो पुगेन, त्यो पुगेन, हैन, यो कमी भयो, त्यो कमी भयो, फेरि दुःख आउँछ कि आउँदैन?
दुःख
आउँछ। अब आँखाले राम्रो देख्दा पनि अब हेरुन्जेल बसुन्जेल चाहिँ कति राम्रो आँखा, हैन, कोही कोही बेला भगवानको माथि बत्ती देखेर आहा कस्तो राम्रो बत्ती, अब हेरिरहँ लाग्ने। अब एकछिन उठ्दाखेरि त के भन्नुपर्छ फेरि? आइया भाषा भन्नुपर्छ कि पर्दैन? छ नि, हैन?
पर्छ
अब एकछिन हेर्दा त्यो सुन्दा जेल त के छ? आनन्द सुख छ एकदम, फेरि दुःख आउँछ। सुख चाहिँ थोरै छ, दुःख चाहिँ के छ?
दुःख चाहिँ धेरै
धेरै छ। त यसरी भगवानले देशना गर्नुहुन्छ त लोभ चित्तको उपक्लेश हो रे। लोभ चाहिँ के हो? चित्तको उपक्लेश हो। द्वेष पनि चित्तको उपक्लेश हो। मोह पनि चित्तको उपक्लेश हो। के के रहेछ भन्दा लोभ, द्वेष, मोह, यो तिनटा। अनि यो तिनवटा चाहिँ चित्तको चाहिँ उपक्लेश हो, हैन? अनि त्यहाँबाट त यो चिज चाहिँ नहटेकोले लोभ, द्वेष, मोह चाहिँ अब के भन्छ, अब युक्त भएको हो भनेर भन्छ। नहट्दासम्म चाहिँ अब यो लोभ, द्वेष, मोह नहट्दासम्म चाहिँ के भयो? हाम्रो चित्त लोभयुक्त भयो, द्वेषयुक्त भयो, मोहयुक्त चित्त भयो। अनि त्यहाँबाट महानामले भगवानलाई फेरि प्रश्न गर्छ, महानाम शाक्यले, त यो लोभ, द्वेष आदि अकुशल धर्महरू रे अब मेरो मनमा चाहिँ उत्पन्न भइरहेको छ, र अभ्यन्तरबाट नहटेकोले रे लोभ, द्वेष, मोह युक्त भएको हो। र अकुशल अभ्यन्तरबाट हटेको भए अब तिमी चाहिँ घरमा बस्ने थिएनौ भनेर भगवान बुद्धले त्यो बेलामा बताउनुभयो। महानामलाई चाहिँ के हुने रहेछ भने बेला बेलामा मनमा लोभ उत्पन्न हुने रहेछ, द्वेष पनि उत्पन्न हुने रहेछ, अनि मोह पनि उत्पन्न हुने रहेछ। अनि उत्पन्न हुँदाखेरि यो के कारणले चाहिँ उत्पन्न भयो? त भगवान बुद्धले यो लोभ, दोष, मोहलाई हटाउनु भनेर भन्नुहुन्छ। त हट्दै हट्दैन, हटेको छैन। बेला बेलामा त के हुन्छ? उठेर आउँछ, त्यो लोभ पनि उत्पन्न भएर आउँछ, द्वेष पनि उत्पन्न भएर आउँछ, मोह पनि उत्पन्न भएर आउँछ। यो के कारणले हो भनेर प्रश्न सोध्यो। अभ्यन्तर भनेको भित्री मनदेखि नै त्यो चाहिँ उखेलेर नफाल्दासम्म चाहिँ के भइरहेको छ अरे? त्यो लोभ पनि आइरहेको छ, द्वेष पनि आइरहेको छ, मोह पनि आइरहेको छ। त्यो चाहिँ अभ्यन्तर भन्छ। त्यो चित्तको अभ्यन्तर, अभ्यन्तरबाट निकालेर फालेन भने त्यो आइरहेको छ। त्यो बिचकोलाई चाहिँ अभ्यन्तर भन्छ र अभ्यन्तर जातक भनेर पनि छ। त्यो अभ्यन्तर आँपको विषयमा त्यो आँप पनि तिनवटा फल्छ अरे। आँप पनि तिनवटा फल्छ। त्यो बिचको आँप चाहिँ के हो? अभ्यन्तर आँप। त्यसले त्यो चित्तको भित्री रूपमा रहने चाहिँ त्यो अभ्यन्तर हो। त्यो अभ्यन्तर लोभ, अभ्यन्तर द्वेष, अभ्यन्तर मोहलाई चाहिँ निकालेर फाल्न नसक्दासम्म त्यो चाहिँ आइरहेको छ। जब त्यो मनको भित्रबाट त्यो लोभ, द्वेष, मोह निकालेर फालिन्छ अनि त्यो मान्छे घरमा बस्दैन रे। तपाईँहरू पनि अब लोभ, द्वेष, मोह निकालेर फालिदिनु होला र फेरि सबै यहाँ भिक्षु बन्न आउनु होला फेरि यहाँ अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारमै नअटेला फेरि, होइन? त्यो लोभ, द्वेष, मोहलाई फालेर नि, होइन? भगवान बुद्धले भन्नुभएको लोभ, द्वेष, मोह फालियो भने कोही पनि घरमा बस्दैन अरे, सबै प्रव्रजित हुनको लागि आउँछ भनेर भन्नुभएको छ। त यसरी महानामले मैले पनि सम्बोधि प्राप्त हुनु अगाडि हैन अभिसम्बुद्ध नहुँदै बोधिसत्व छँदै काम विषयमा अल्प सुख, बहु दुःख, बहु क्लेश र बहु दोषहरू छन् भन्ने कुरा यथार्थ रूपमा सम्यक प्रज्ञाद्वारा राम्ररी बुझेको त थिएँ। तर किन्तु त्यो विषयान्तर, अकुशल विषयान्तरबाट चाहिँ अब अलग नभएको हुनाले, त्यो प्रीति सुख अनुभूति गर्न नसकेको हुनाले मैले चाहिँ बताउन सकेको थिइनँ। अब यो लोभ द्वेष मोहबाट, विषय वासनाबाट, काम विषयबाट अलग भएर बसिसकेको हुनाले अब चाहिँ मैले चाहिँ भन्न सक्छु कि अब चाहिँ म ज्ञापन गर्न सक्छु, म चाहिँ लोभ राग द्वेष मोहबाट अलग भइसकेँ। स्व अनुभव धर्मलाई स्व अनुभूत गरिसकेँ, धर्मलाई राम्रोसँग बुझिसकेँ भनेर उहाँले भन्नुभयो। अब मानिसहरू यो दुःखमा हैन अल्प अल्प सुखमा रमाउने, दुःख धेरै पाउने कारणहरू छन् रे। त्यो धेरै दुःख पाउने कारण चाहिँ के हो भन्दा काम विषय हो रे। ल हेर्नुहोस् है, तपाईँ हामीले धेरै दुःख पाउने, हाम्रा छोराछोरीहरूले पनि धेरै दुःख पाउने कारण चाहिँ के हो भन्दाखेरि त्यो काम विषय हो। हाम्रा छोराछोरीले ड्रग्स खायो, हाम्रा छोराछोरीहरूले मातेर हिँड्यो, के को कारणले? काम विषयको कारणले। ल हेर्नुहोस् है, त्यो काम विषयका कारण त्यो पाँचवटा आस्वाद हुन्छ। अघि भने आँखा, नाक, जिब्रो हैन, अनि कान, अब शरीर। आँखाले पनि राम्रो खोज्छ, नराम्रो खोज्छ त हैन, नराम्रो त देख्नै मान्दैन हैन। अनि नाकले पनि सुगन्ध मात्रै खोजेर हिँड्छ, सुगन्ध बास्ना आयो भने त घरिघरि तानेर भने कहाँ बास्ना आयो, कहाँ बास्ना आयो भनेर तानेको तानेको हिँड्छ। अब नराम्रो आयो भने त नाक थुनिहालिन्छ कि हालिँदैन? थुनिहालिन्छ नि। अनि यहाँ जिब्रोले पनि मिठो रस, अब राम्रो छ भने घरिघरि चाहियो, नमिठो छ भने त हामी हेरिन्छ, हेरिन्न। अब त्यो जिब्रोले गर्दाखेरि जाँड रसी, भाङ धतुरो हैन, एकचोटि खाएपछि फेरि खाउँ खाउँ लाग्छ, एकचोटि खाए फेरि खाउँ खाउँ लाग्छ। हो, यसरी यो काम पाँचवटा चाहिँ विषयहरूमा आसक्ति भएर चाहिँ यसरी काम आस्वाद लिइराखेको हुन्छ अरे, भुलिराखेको हुन्छ मान्छे। ए खानामा मस्त भइरहेको हुन्छ, सुन्नेमा मस्त हैन, अनि हेर्नेमा मस्त, हेर्नु पायो भने त त्यो मुखमा आ गरेर हेरिरहेको छ, त्यो मुखमा झिँगा बस्यो भने थाहा हुँदैन। थाहा हुन्छ त? थाहा किन भन्दा त्यो हेराइमा काम आस्वाद लिइराख्यो, एकदम एकदम मक्ख आनन्द रमाइराख्यो। त्यो रमाइ एकछिनको लागि हो, सधैँको लागि हो त, त्यो एकछिनको लागि। अनि त्यहाँबाट त्यो काम दोषहरू नदेख्दाखेरि चाहिँ त्यो काम रसमा चाहिँ हामी आसक्ति भइरहेको हुन्छौँ। हेर्नेमा, खानेमा, सुन्नेमा, स्पर्श गर्ने, छुनेमा, रमाउनेमा हैन, त्यस्तोमा चाहिँ भुलिरहेको हुन्छ। अनि जब त्यसको दोषहरू हामी देख्छौँ र विभिन्न शीलद्वारा हैन, शिल्पद्वारा, आफ्नो शिल्प कलाहरू छ नि त हैन, त्यो कलाहरूद्वारा अनि त्यहाँबाट त हामी जीविका गर्छौँ रे, पैसा गनेर हैन, त्यसै गरेर आफ्नो गणितहरू विज्ञानहरू पढेर अनि खेत जोतेर खेत नापेर आफ्नो विभिन्न कला नि हैन, आफ्नो सिप देखाएर चाहिँ के गर्छ मान्छेले कमाउँछ अरे। त्यो सम्पत्ति आर्जन गर्छ, नोकरी गर्छ, चाकरी गर्छ, अनि त्यहाँबाट त कतिसम्म गर्छ भन्दाखेरि मच्छरले टोकेर भए पनि हैन, किरा फट्याङ्ग्राले टोकेर भए तापनि, घाम पानी नभनिकन हैन, किरा फट्याङ्ग्रा नभनिकन दिन रात के गर्छौँ, दुःख गर्छौँ अरे। हेर्नुहोस् है, त्यो दुःख के को लागि? यही पञ्च इन्द्रियको काम आस्वादको लागि, मिठो खानको लागि, राम्रो लाउनको लागि हैन, राम्रो हेर्नको लागि, सबै यो सबै के हो? काम आस्वादको लागि। के गरिरहेका छौँ? मच्छरलाई रगत खुवाइराखेका छौँ हैन, घाम पानीमा हाम्रो शरीरलाई सुकाइराखेका छौँ। अनि त्यहाँबाट त यसरी मरिमेटेर चाहिँ काम गरिराख्छन् अरे। के को लागि भन्दाखेरि यो काम आशाको लागि यो यसै जन्ममा तपाईँ हामीले देख्छौँ, भोग्छौँ, होइन? तपाईँ हामीले पनि कति सङ्घर्ष गर्यौँ। जस्तै हामी लाउरे जानेहरूले हेर्नुहोस् होइन, अब दुश्मनको गोली खाएर भए गरेर भए पनि सङ्घर्ष गर्यौँ, के को लागि होइन? मेरो सम्पत्ति, मेरो छोराछोरी, मेरो परिवारको लागि भनेर, होइन, मेरै लागि भनेर पनि त्यो सङ्घर्ष गरेको हो नि त। त्यो आफैले प्रत्यक्ष भोग्नु भयो कि भएन? भोग्नुभयो। कोहीको हात दुख्नुभयो, कोहीको खुट्टा दुख्नुभयो, होइन? त्यो प्रत्यक्ष यही जन्ममा तपाईँ हामीले के गर्यौँ? भोग्यौँ। अनि त्यस्तै गरेर अर्को उत्साह गर्छ, मेहनत गर्छ, सङ्घर्ष गर्छ, सम्पत्ति चाहिँ प्राप्त हुन्छ। त्यो प्राप्त भएको अब सम्पत्ति, अझ सम्पत्ति प्राप्त हुन्न रे पहिला त ए पसिना बगायो, मेहनत गर्यो, होइन, सङ्घर्ष गर्यो, जति गरे तापनि सम्पत्ति प्राप्त हुँदैन। नहुँदाखेरि ए मेरो चाहिँ मेहनत खेर गयो, मेरो चाहिँ निष्फल भयो भनेर अब हात टाउको निधारमा हात राखेर के झोक्रेर, होइन, नुन खाएको कुखुरा जस्तै भएर के गर्छ? शोक गर्छ, पीडा गर्छ, दुःख मनाउ गर्छ, होइन, अब सन्ताप गर्छ, विलाप गर्छ, रुन्छ, कराउँछ। अब यो सबै के हो? के को लागि गरेको, होइन? भोलिको लागि भएन, भोलि राम्रो लाउन नपाउने भयो, भोलि मिठो खान नपाउने भयो, होइन, भोलि राम्रो हेर्न नपाउने भयो। सबै यो सबै के, यो दुःखहरू पनि के हो? सबै काम आशा, होइन, काम चाहिँ विषयहरूको चाहिँ दोष हो। अनि त्यस्तै गरेर अब सम्पत्तिहरू कमाउँछ, मिहिनेत गर्छ, सङ्घर्ष गर्छ, होइन, सङ्घर्ष गर्यो गर्यो गर्यो, कमायो, यो मेरो सम्पत्ति राजाले हरण गर्छ कि, होइन, चोरले चोर्छ कि, कोही अब अदयालुहरूले चाहिँ लिन्छ कि, दयामाया नभएर लिएर चाहिँ फिर्ता नगर्ने हो कि भनेर संरक्षण गर्नको लागि एकदम कोसिस गर्छ। तर गर्दा गर्दै पनि के गर्छ? चोरले चोरिदिन्छ, होइन, आफन्तहरूले लगेर दिँदैन, राजाले हरण गर्छ, आगोले जल्छ अरे। त्यो बेला पनि के हुन्छ? जा मेरो सम्पत्ति चाहिँ नाश भयो, होइन भनेर फेरि दुःख मनाउ गरेर, शोक गरेर, पीडा गरेर के गर्नुपर्छ? बस्नुपर्छ अरे, होइन? ए मेरो चाहिँ सम्पत्ति सबै नाश भयो, हरण भयो भनेर। यसरी काम विषयको दोषले गर्दाखेरि यस्तो भइरहेको छ अरे। अनि त्यहाँबाट त त्यति मात्रै होइन अरे, यसरी सङ्घर्ष गर्छ, होइन, सङ्घर्ष गर्दा गर्दै त्यो काम विषयको लागि, होइन, मिठो खानाको लागि, राम्रो लाउनको लागि, अनि राम्रो हेर्नको लागि, अनि राम्रो सुन्नको लागि, होइन, अनि राम्रो सुन्नको लागि, राम्रो स्पर्श गर्नको लागि छेत्री छेत्रीहरूसँगै लड्छ अरे। अब हेर्नुहोस् है, कोसँग लड्छ? छेत्री छेत्रीहरूसँगै लड्छ, ब्राह्मण ब्राह्मणहरूसँगै लड्छ अरे। अनि त्यहाँबाट त बाउ चाहिँ छोरासँग लड्छ अरे। कोसँग लड्छ? बाउ छोरासँग, छोरा चाहिँ बाउसँग लड्छ अरे, आमा छोरीसँग, छोरी आमासँग लड्छ अरे, झगडा गर्छ। के गर्छ? झगडा गर्छ, कुटाकुट गर्छ अरे, होइन? अनि फेरि दाजु बहिनीसँग, बहिनीहरू दाजुसँग, दाजुभाइ दाजुभाइ, दिदीबहिनी दिदीबहिनी पनि के गर्छ अरे? लड्न थाल्छ अरे, फाइट गर्न थाल्छ। हेर्नुहोस् है, अब पहिला त वचनले, अनि त्यहाँबाट त कागले पिट्न पनि थाल्छ अरे, होइन? त्यो पिटेर पनि भएन, पछि त शस्त्र अस्त्र पनि प्रयोग गर्न थाल्छ अरे, खुकुरी खोज्न थाल्छ, होइन, कोही हतियार खोज्न थाल्छ अरे। यसरी अनि त्यहाँबाट त झगडा हुन्छ, कलह हुन्छ, होइन? अनि त्यहाँबाट त हात हाल हाल हुन्छ, लट्ठी शास्त्र चलाउन थाल्दछन् रे, मरण पनि हुन्छ अरे। कहिलेकाहीँ त मरण पनि हुन्छ कि हुँदैन? हुन्छ नि। छोराले बाउलाई मार्यो भन्ने सुन्छ कि सुन्दैन? सुनिन्छ। झगडा नभइकन त्यतिकै मर्छ? मर्दैन। झगडा भयो, पहिला त कुटाकुट पनि हुन्छ, पछि त हतियार पनि चलाउन थालेपछि त के हुन्छ? मर्छ। मरण भएन ल मानौ, मरण अवस्थामा पुग्छ अरे, मरण तुल्य हुन्छ, दुःख भोग गर्छ। दुःख हुन्छ कि हुँदैन? हुन्छ नि, दुःख हुन्छ अरे। यो अब यस्तो के को लागि भएको? काम विषयले गराएको हो, होइन? मलाई सम्पत्ति चाहियो, मलाई धेरै चाहियो, मलाई थोरै भयो भनेर, होइन, मलाई दिएन भनेर के गर्छ? परिवारमा झगडा गर्छ। अब यसरी झगडा गरेर अनि लडालड गरेर दुःख भोग्छन् रे। यो यही जन्ममा तपाईँ हामीले भोग गर्छौँ। अरू जन्ममा हो, मरेर हो, होइन, यसै जन्ममा तपाईँ हामीले दुःख भोग पीडाहरू गर्छौँ रे। केले गर्दाखेरि? काम विषयले गर्दा। अनि त्यहाँबाट त काम हेतु रे, काम निदान, कामकै सम्बन्धले गर्दाखेरि यसरी चाहिँ शस्त्र अस्त्र चलाएर दुःख भोग गरेर तपाईँ हामीले सङ्घर्ष गरेर हाम्रो जीवन चाहिँ अगाडि बढिरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ। थोरै सुख हुन्छ, धेरै के हुन्छ? धेरै चाहिँ के हुन्छ? दुःख हुन्छ। अब परिवारजनमा लड्दाखेरि होइन, अब बाउ छोरासँग, छोरा बाउसँग लड्दाखेरि अब त्यहाँ सुख धेरै हुन्छ कि दुःख धेरै हुन्छ? दुःख धेरै हुन्छ। सुख भन्ने त अनुभव गर्नै पाउँदैन होइन। अब छोरा छोरी, अब आमा छोरी होइन, अब सबै अब लड्न थाल्यो भनेपछि त अब त्यहाँ सुख भन्ने हुन्छ र? हुँदैन। अब के को कारणले? त्यो काम गुणको कारणले गर्दाखेरि त्यस्तो सङ्घर्ष, त्यस्तो दुःख भोग चाहिँ हुन्छ। अनि त्यहाँबाट त अनि महानामलाई सोधेको थियो, अब तिमीले हेर यस्तो दुःख छ, साँच्चीकै हो भन्ने हो भने अब राजाहरूले त के हुनुपर्छ? राजा महाराजाहरूले त धेरै सुख भोग गर्नुपर्ने नि होइन। अब राजा महाराजाहरू र हामी भिक्षुहरूमा चाहिँ कसले चाहिँ अब धेरै सुख भोग गर्छ होला भनेर सोधे, को चाहिँ धेरै सुखी होला भनेर सोधे होइन। अब भगवान बुद्धकै तुलनामा हेरौँ न, भगवान बुद्ध चाहिँ धेरै सुखी छ कि राजा चाहिँ धेरै सुखी छ भनेर सोद्धा त ए राजा त त्यस्तो सम्पत्ति छ, त्यो त देशको राजा, राजा त एकदम सुखसँग बस्छ नि भनेर भन्यो होइन। कहाँ तपाईँहरू त भिक्षा मागेर खाने, कहाँ सुखसँग बस्नु गर्नु पाउनुहुन्छ भनेर। अनि त्यहाँबाट ए त्यस्तो पो सोच्छौ, साँच्चीकै त्यो राजा चाहिँ बिम्बिसार राजा सुखमा बसेको छ कि भगवान बुद्ध चाहिँ सुखमा बसेको छ भनेर भन्दाखेरि त तुलना गरे। त भगवान बुद्ध त अरे 7 दिनसम्म केही नखाइकन ध्यान गर्छु भने पनि सक्नुहुन्छ होइन। अब आज एक दिन मात्रै ल खाना नखाउँ भने पनि सक्नुहुन्छ। त साँझको भोजन त कहिले खानुहुन्न, हो कि होइन? हो नि। अहिले हामी भिक्षुहरूले पनि साँझको खाना त खाँदैनौँ। जति मै चाहिँ 15-16 भइसक्यो, वर्ष भइसक्यो साँझको खाना खाँदैनौँ। अब साँझ खानुपर्छ भन्ने होसमा आउँदैन। 11 बजी भने भोक लाग्छ, बिहान 6 बजी भने भोक लाग्छ, अरू बेलामा भोक लागेको महसुस नै हुँदैन।
हाम्रै हो नि कि कसका हुन्?
अब तपाईँहरू साँझको खाना नखानु, अब खान परेन भने तपाईँहरूले खप्न सक्नुहुन्छ? खप्न सक्नुहुन्न भने तपाईँहरू सुख छ कि हामी सुखमा बस्छौँ होइन? तपाईँहरू सुखी हो कि हामी सुखी हो होइन? हो, त्यस्तै राजा पनि एकछिन खाना नखाइ बस्न सक्दैन। अनि त्यहाँबाट ल ध्यान गरौँ, ल 1 घन्टा मात्रै ध्यान गरौँ त, ध्यान गर भनेर राजालाई भन त भनेर भन्दा राजा त 5 सेकेन्ड पनि ध्यान गर्न सक्दैन अरे होइन? अब भगवान बुद्ध 7 दिनसम्म पनि ध्यान गर्न सक्नुहुन्छ भनेपछि को चाहिँ सुखमा बसेको छ? राजा महाराजाहरू हो कि भिक्षुहरू हो? हो, त्यस्तै अब गृहस्थमा पनि गृहस्थहरू सुखी छन् कि भिक्षुहरू सुखी छन् भन्दा गृहस्थको तुलनामा त भिक्षुहरू के छन्? सुखी छन्। ध्यान पनि बस्न सक्छ, एक छाक खाएर पनि बस्न सक्छ होइन? अनि खाली खुट्टा पनि हिँड्न सक्छ। तपाईँहरू खाली खुट्टा हिँड्नु पर्यो भने गाह्रो हुन्छ। साँझको एक छाक छोड्नु पर्यो भने म त सक्दिनँ बा, अरू धेरै अरू जे गर्नु पर्यो भने साँझको एक छाक चाहिँ खाना नखाइ चाहिँ म बस्नै सक्दिनँ भन्नेहरू धेरै हुन्छन्। त्यो कारणले गर्दा सुखी चाहिँ के हुन्छ? थोरै हुन्छ। दुखी के छ? धेरै छ। सुख पनि थोरै छ, दुःख चाहिँ धेरै छ। त्यो कारणले गर्दा तपाईँ हामीहरू यो दुःख संसारबाट छुटकारा हुनको लागि होइन, हामी जातिले श्रेष्ठ हुने होइन कि केले चाहिँ श्रेष्ठ हुनु पर्यो? केले श्रेष्ठ हुनु पर्यो? विद्याचरण, विद्या र आचरणले युक्त भएर चाहिँ हामी के हुनु पर्यो? मनुष्यमा मात्रै श्रेष्ठ नभइकन देवता र मनुष्य दुवैमा चाहिँ के हुनु पर्यो? श्रेष्ठ हुनु पर्यो भन्दै आजको यो छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम। यहाँहरू सबैको मङ्गल भएर जाओस्।